नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल साउन 15 गते शुक्रबार, साउन कृष्ण पक्षको षष्ठी उपरान्त सप्तमी तिथि, सन् 2021 जुलाई 30 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अदालतमा मुद्दाको पेशी तोक्ने समयदेखि नै चलखेल शुरू हुने सर्वोच्चकी अध्ययनको निष्कर्ष। एकै व्यक्तिले मुद्दाको पेशी तोक्दा बिचौलियाले खेल्ने मौका पाएको भन्दै सुधार गर्न सुझाव।
उद्योगीले बजारमा गुणस्तरहीन खाद्य सामग्री बिक्री वितरण गरी उपभोक्ताको स्वास्थ्यमा खेलबाड, मूल्यसँगै तौलमा पनि ठगिए उखु किसान, भदौ 5 सम्म सबै भुक्तानी गर्न अल्टिमेटम।
कोरोना संक्रमण बढ्दै जाँदा वैदेशिक रोजगारीमा असर, मलेसियाको रोजगारी अझै बन्द। गन्तव्य देशले तोकेका मापदण्ड पालना गर्न नसक्दा माग अनुसार श्रमिक जान पाएनन्।
महामारीपछि 65,000 मान्छेहरूलाई हामीले प्रमाणीकरण गरिसकेका छौँ। अनि अब अहिले चाहिँ मान्छेहरू एकदमै कम्ती आइरहेका छन्।
अफगानिस्तानमा बाढीमा परी 60 जनाको ज्यान गयो, कयौं बेपत्ता, बाढीग्रस्त क्षेत्रमा राहत सामग्री पुर्याउन चुनौती।
र टोकियो ओलम्पिकमा नेपालकी एथलेटिक्स खेलाडी सरस्वती चौधरीले खेल्दै भारतसँगको 3 खेलको टी20 क्रिकेट श्रृंखला श्रीलंकालाई।
कायाकैरनमा अब खबरको सिलसिला। न्यायालयको विकृति विसंगति अध्ययन गर्न गठित सर्वोच्चका न्यायाधीश हरिकृष्ण कार्कीको समितिले अदालतमा मुद्दाको पेशी तोक्ने समयदेखि चलखेल सुरु हुने निष्कर्ष निकालेको छ। मुद्दा पेशी कुन न्यायाधीशको इजलासमा तोक्ने सम्मको सेटिङ पहिले हुँदा अदालतमा बेथिति बढेको र बिचौलियाले खेल्ने गरेको कुरा समितिले औल्याएको छ। अहिले सर्वोच्चमा प्रधान न्यायाधीश, उच्चमा मुख्य न्यायाधीश र जिल्ला अदालतमा वरीयता क्रममा पहिलो नम्बरमा हुने न्यायाधीशले पेशी तोक्ने गर्छन्। पेशी तोक्ने व्यवस्थाले आफू अनुकूल इजलास गठन न्यायाधीश छान्ने प्रवृत्ति रहेको समितिको निष्कर्ष छ। समितिले पेशी तोक्ने कामलाई व्यवस्थित बनाउन सुझाव दिएको छ। समितिले बिस्तारै देशभरको पेशी तोक्ने प्रणाली अटोमेसनमा गर्न सुझाव दिएको छ। एकै व्यक्तिले मुद्दाको पेशी तोक्दा बिचौलियाले खेल्ने मौका पाएको समितिले जनाएको छ। हाल रहेको पेशी तोक्ने प्रणालीले न्यायालयमा भ्रष्टाचार र विथिति बढाएको समितिको निष्कर्ष छ। न्यायाधीश नियुक्तिको सिफारिसदेखि नै न्यायालयमा विकृति विसंगति सुरु हुने भन्दै समितिले जिल्ला अदालतमा एउटै न्यायाधीशलाई सुरुदेखि अन्तसम्म मुद्दा तोक्ने प्रणाली विकास हुनुपर्ने सुझाव पनि दिएको छ। सरकारले आर्थिक वर्ष 2075-76 का लागि उखुको समर्थन मूल्य प्रति क्विन्टल 576 रुपियाँ 56 पैसा तोकेको थियो। प्रति क्विन्टल 65 रुपियाँ 28 पैसा सरकारले अनुदान उपलब्ध गराउने भएकाले उद्योगीहरूले प्रति क्विन्टल 471 रुपियाँ 28 पैसा दिँदा पुग्थ्यो। तर मिल सञ्चालकले प्रति क्विन्टल 36 रुपियाँ 28 पैसा कम घटाएर उखु क्रसिङ गरेको उखु किसान संघर्ष समितिले जनाएको छ। मुख्यतः महालक्ष्मी र अन्नपूर्ण सुगर मिलले प्रति क्विन्टल 36 रुपियाँ 28 पैसा कम दिएको समितिको भनाइ छ। राष्ट्रिय कृषि श्रमिक संघ नेपालका महासचिव एवं संघर्ष समिति सदस्य गोपाल यादवले पनि किसानले समर्थन मूल्य नपाएको प्रतिक्रिया दिनुभयो। यसबाहेक तौल गर्दा पनि उखु किसान ठगिने गरेको पाइएको छ। विगतकै भुक्तानी नभएपछि सर्लाहीका 5 किसान काठमाडौँ आइपुगेका छन्। उनीहरूले हिजो पत्रकार सम्मेलन गरेर भदौ 5 सम्म चिनी मिलबाट आफ्नो बक्यौता भुक्तानी नभए आन्दोलन गर्ने अल्टिमेटम दिएका छन्।
यसैबीच उद्योगीले बजारमा गुणस्तरहीन खाद्य सामग्री बिक्री वितरण गरी उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने गरेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आर्थिक वर्ष 2077-78 मा गरेको खाद्य उद्योग तथा बजार अनुगमनका क्रममा उद्योगीले गुणस्तरहीन खाद्य तथा पेय पदार्थ बजारमा बिक्री वितरण गरी उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने गरेको पाइएको हो। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनका अनुसार सबैभन्दा धेरै प्रशोधित पिउने पानी गुणस्तरहीन पाइएको छ। प्रवक्ता महर्जनले खाद्य उद्योग तथा बजार अनुगमन तथा निरीक्षण गरी नमूना संकलन गर्दा खाद्य ऐन तथा नियम अनुसार बिक्री वितरण गरेको कसुरमा 100 थान मुद्दा विभिन्न जिल्ला प्रशासन कार्यालय तथा जिल्ला अदालतमा दायर भएको जानकारी दिनुभयो। उहाँका अनुसार गुणस्तरहीन दूषित प्रशोधित पिउने पानी बजारमा पठाउने 16 उद्योगमाथि मुद्दा चलाइएको छ। त्यसैगरी दलहन, मिठाई, दूध, दही, काजु, किसमिस, चामल, बियर, मसला, खुर्सानीको धुलो जस्ता विभिन्न खाद्य पदार्थ पनि गुणस्तरहीन पाइएको छ। 100 मुद्दा मध्ये 40वटा मुद्दा न्यून गुणस्तरका, 26वटा मुद्दा दूषितका, 26वटा मुद्दा लेबल लगायतका विवरण नमिलेका तथा बाँकी 8वटा मुद्दा खाद्य ऐन नियम निर्देशिका उल्लंघन सम्बन्धी रहेका उहाँले बताउनु भएको छ। यो खबर आजको राजधानी दैनिकले छापेको छ।
नेकपा एमालेको माधव कुमार नेपाल समूहको अनिर्णयले सत्ता गठबन्धनका दलहरूबीच मन्त्रालय बाँडफाँड हुन नसकेर मन्त्री परिषद विस्तार अझै टुङ्गो लाग्न सकेको छैन। गठबन्धनका नेताहरूले ढिलामा पर्सि आइतबारसम्ममा मन्त्री परिषद विस्तार गर्ने समझदारी गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएको 2 हप्ता बितिसक्दा मन्त्री परिषद 6 सदस्य मात्रै छ। सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन गठित कार्यदलका एक सदस्यका अनुसार आज पहिलो चरणमा एमालेका वरिष्ठ नेता नेपालसँग संवाद गर्ने र उहाँको समूह सरकारमा आउने नआउने निश्चित भएपछि गठबन्धनका दलहरूबीच मन्त्रालय बाँडफाँड गर्ने तयारी छ। मन्त्री परिषद विस्तारका विषयमा नेपालको निर्णायक धारणा बुझ्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हिजो उहाँको कोटेश्वरको निवास पुग्नु भएको थियो। उहाँ निकट एक नेताका अनुसार प्रचण्डले नेपाललाई आजसम्म उपयुक्त निर्णय लिन आग्रह गर्नुभएको छ। आज नेपालसँग प्रचण्ड र प्रधानमन्त्री देउबाले भिन्दा भिन्दै छलफल गर्ने सम्भावना छ। नेपाल समूह सरकारमा नगए कांग्रेसलाई प्रधानमन्त्री सहित 9, माओवादीलाई 7 र जसपालाई 6 मन्त्रालय बाग बन्डा गर्ने मोटामोटी सहमति छ। एमालेमा वरिष्ठ नेता नेपालले निर्णय गर्न नसक्दा एमालेको आन्तरिक एकता पनि अन्यल बनेको छ। संस्थापन पक्षले विकल्पसहित एकताका लागि प्रयास गर्दा पनि नेपालले निर्णय नदिएको भन्दै असन्तुष्टि जनाएको छ। अध्यक्ष ओलीले एकताका लागि नेपाललाई समय सीमा दिएर निर्णय गर्ने मनस्थिति बनाउनु भएको छ। कायाकैरनमा कोरोना संक्रमणका कारण वैदेशिक रोजगारीमा परेको असर बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अदालतमा मुद्दाको पेशी तोक्ने समयदेखि नै चलखेल सुरु हुने सर्वोच्चकै अध्ययनको निष्कर्ष, माधव नेपालको अलमलले मन्त्री परिषद विस्तारमा ढिलाइ, तौलमा पनि ठगिए उखु किसान लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपालमा कोरोनाको दोस्रो लहर फैलिएपछि त्यसको असर वैदेशिक रोजगारीमा परेको छ। खुम्चिएको अन्तर्राष्ट्रिय उडान र गन्तव्य देशले तोकेका मापदण्ड पालना गर्न नसक्दा माग अनुसार नेपालबाट श्रमिक जान पाएका छैनन्। नेपालमा कोरोनाको दोस्रो लहर फैलिएपछि खाडीको देश युएईले नेपाली नागरिक लिन छोडेको छ भने मलेसियाले त अहिले पनि कोरोना संक्रमण दर उच्च भएको भन्दै रोकेको छ। यो वर्षभरि नै नेपालीका लागि मलेसियाको रोजगारीको ढोका नखुल्ने पक्का छ। कोरोना महामारी पछिको नेपाली श्रमिकको मुख्य गन्तव्य देशको श्रम बजारको अवस्थाबारे सञ्जिता देवकोटाको रिपोर्ट।
अहिले संक्रमण एकदमै बढेको छ यहाँ, त्यही अनुसार नेपालीहरूमा पनि ठुलै संख्यामा संक्रमणहरू देखिरहेको छ। कतिपय पहिला बिदामा गएकोहरूलाई त ल्याउन उनीहरू चाहन्छन्, इच्छुक छन् रोजगारदाताहरू। त्यसमा सरकारले कसरी त्यसलाई चाहिँ सम्बोधन गर्छ हेर्नुपर्छ। यो जनवरी यता त यो हुने सम्भावना छैन।
मलेसियाको पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो नेपाली राजदूत उदयराज पाण्डे। मलेसिया नेपाली श्रमिकको मुख्य श्रम गन्तव्य देश हो, तर अहिले मलेसियाको रोजगारीको ढोका नेपाली श्रमिकका लागि बन्द छ। केही समय यता मलेसियामा कोरोना संक्रमण व्यापक रूपमा फैलिएको छ, जसको असर नेपालीको रोजगारीमा पनि परेको छ। सन् 2021 भरि नयाँ श्रमिक त परको कुरा, विदामा आएकाहरू समेत फर्कन पाउने छैनन्। तर संक्रमण रोकथामका लागि खोप कार्यक्रमलाई मलेसियाले व्यापक बनाएको छ। त्यहाँ कार्यरत नेपाली श्रमिकले पनि खोप पाइरहेका छन्। तर अहिलेको अवस्थामा भने नेपालीहरू छिट्टै रोजगारीमा फर्कन पाउलान् भन्ने आश मात्रै गर्न सकिने बताउनुहुन्छ राजदूत पाण्डे।
खुलेपछि चाहिँ एकैचोटि ठुलो सङ्ख्यामा चाहिँ मलेसियामा नेपालीहरू आउने स्थिति बन्छ।
नेपालमा कोरोनाको दोस्रो लहर फैलिएपछि युएईले नेपाली नागरिकको प्रवेशमा प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्ध कहिले खुल्छ यकिन छैन। खाडीकै अर्को ठूलो श्रम गन्तव्य साउदीमा गएको वर्ष कोरोना महामारीले नेपाली श्रमिकको रोजगारीमा ठूलो असर गर्यो। तर अहिले साउदीमा नेपालीहरूको रोजगारी निरन्तर चलिरहेको छ। साउदीको श्रम बजारमा नेपाली श्रमिकको माग पनि आइरहेको बताउनुहुन्छ त्यहाँ रहेको नेपाली दूतावासका सूचना अधिकारी ऋषिराज आचार्य।
नेपालीहरूको लागि साउदीमा रोजगार निरन्तर चलिरहेकै छ। गत वर्ष कोरोना महामारीका कारण रोकिएको मागपत्र प्रमाणीकरण कार्य गत 24 जनवरी 2021 देखि पुनः सञ्चालनमा आए यता दूतावासले 4000 भन्दा बढी मागपत्रहरू प्रमाणीकरण गरिसकेको छ र जसबाट 50,000 भन्दा बढी नेपाली साउदी आउने अवस्था रहेको छ। साउदी अरबमा नयाँ नेपाली कामदारहरूको लागि निरन्तर माग आइरहेकै छ। छुट्टीमा नेपाल गएर फर्किने वा नयाँ आउने कामदारहरूको लागि कुनै रोकटोक छैन। आजका मितिसम्म नेपाली कामदारहरूको लागि साउदी अरब खुल्ला नै छ।
कतारमा पनि नेपाली श्रमिकको रोजगारी नियमित चलिरहेको छ। पछिल्लो समय कतारमा नयाँ संक्रमण दर एकदमै कम छ। संक्रमण दर घट्दै जाँदा त्यहाँको श्रम बजार पनि चलायमान हुँदै गएको छ। सन् 2021मा मात्रै 60,000 भन्दा धेरै नेपाली श्रमिकको माग आएको छ। तर नेपालमा फैलिएको कोरोनाको दोस्रो लहर अनि रोकथामका लागि सरकारले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाउँदा र अन्य विविध कारणले माग अनुसार श्रमिकहरू कतारमा आउन सकेका छैनन् भन्नुहुन्छ कतारका लागि नेपाली राजदूत डाक्टर नारदनाथ भारद्वाज।
खासै असर छैन, उहाँहरू काम गरिरहनु भएको छ। महामारी पछि डिसेम्बरदेखि अहिलेसम्ममा 65,000 मान्छेहरूलाई हामीले प्रमाणीकरण गरिसकेका छौँ। अनि अब अहिले चाहिँ मान्छेहरू एकदमै कम्ती आइरहेका छन्। यो एयरलाइन्सहरू सुचारू नहुनु, अनि अब चाहिँ भाडा महँगो हुनु, अनि त्यसमा पनि अब एकपछि अर्का नचाहिने किसिमका नियन्त्रणात्मक बन्देजहरू चाहिँ थपिँदै जानु पनि यसमा जिम्मेवार छ। र यस्ता कुराहरूलाई मलाई लाग्छ हटाउनुपर्छ। त्यहाँको निकायले, खास गरी हवाई उडान सम्बन्धी निकायले यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
निश्चित मापदण्ड तोकेर खाडीको अर्को देश ओमानले पनि नेपाली श्रमिकलाई लिइरहेको छ। कुवेतले भने अगस्त 1 देखि आफूले मान्यता दिएको खोप लगाएका विदेशी नागरिकलाई प्रवेश अनुमति दिने भनेको छ। बहराइनले पनि निश्चित मापदण्ड तोकेर नेपाली श्रमिक लिइरहेको छ। तर खाडीका देश साउदी, कतार, युएई र मलेसियाको तुलनामा यी देश सानो भएकाले नेपाली श्रमिकको माग र त्यहाँ कार्यरत श्रमिकको संख्या पनि यी देशको तुलनामा कम छ।
तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
मेरो पनि भन्नु छ।
एसईको नतिजा आउँदो साउन 25 गते भित्र सार्वजनिक गर्ने तयारी गरिएको उज्यालोको खबरमा शिशिर रसाईले लेख्नुहुन्छ, नेपालको शिक्षा क्षेत्रलाई कोरोनाले तहस नहस पारेको छ। 2 वर्षदेखि सरकारले विद्यार्थीलाई परीक्षा नलिई पास गराउने गरेको छ। अब यस्तो किसिमको शिक्षाले निकट भविष्यमा विद्यार्थीमा कस्तो असर पर्ला, सम्बन्धित निकायको ध्यान जाओस्। यसै खबरमा अनिल गुरुङ लेख्नुहुन्छ, +2 को आधा आधी कोर्स सक्ने बेलासम्म पनि नतिजा आउने छानकाँड देखिन्न। कोरोना महामारीको बहानामा खस्केको मेरो देशको शिक्षा अनि शिक्षा प्रणाली कसरी माथि उक्सिएला? सुरेन्द्र साउदको विचारमा अहिलेको अवस्थामा कोरोनाको जोखिम उस्तै रहेकाले भौतिक उपस्थितिमा पठन पाठन गर्ने अवस्था छैन। त्यसैले वैकल्पिक विधिबाट इन्टरनेटको पहुँच भएको ठाउँमा अनलाइन कक्षा र इन्टरनेटको पहुँच नभएको ठाउँमा घुम्ती शिक्षण विधिबाट सिकाई प्रक्रिया अगाडि बढाउन सकिन्छ। खोपका विषयमा डाक्टर लुना भट्ट शर्माले ट्विटरमा लेख्नु भएको सुझाव सहितको विचारलाई लिएका छौं। उहाँ लेख्नुहुन्छ, खोप लगाएका र नलगाएका सबैले सावधानी अपनाउन जरुरी छ। खोप लगाएकाहरूले पनि सावधानी नअपनाए संक्रमित हुन सक्छन्। अहिले देखिएको कोरोनाको स्वरूप पहिलेको भन्दा फरक छ। यो सजिलै हाम्रो शरीरको कोषमा फ्युज भएर भित्र छिर्न सक्छ। त्यसैले सावधानी अपनाऊ। खोपकै विषयमा प्रकाश रिमालको प्रतिक्रिया छ। प्रधानमन्त्रीले सरकारको प्राथमिकता खोप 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 भने पनि लाखौं मात्रा खोप सरकारी भण्डारमा जम्मा भएर बसेको छ। देशमा कोरोना संक्रमण दिनहुँ बढ्दै गर्दा खोप अभियान त अल्मलियो, ढिला सुस्ती चाहिँ किन? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। काया कैरनमा अब विदेशको खबर। अफगानिस्तानमा बाढीमा परी 60 जनाको ज्यान गएको छ, कयौं हराइरहेका छन्। पूर्वी अफगानिस्तानको नुरिस्तान प्रान्तको कामदेश घाटीमा बाढी आएको बीबीसीले जनाएको छ। बाढीका कारण कयौं घर भत्किएको छ। विद्रोही समूह तालिबानको नियन्त्रणमा रहेको त्यो क्षेत्रमा संचार सम्पर्क विच्छेद भएकाले थप जानकारी आउन नसकेको बीबीसीले जनाएको छ। बाढीमा हराएकाहरूको खोजी भइरहेको र विस्थापितलाई राहत वितरण गर्न अनुमति दिने तालिबानका प्रवक्ताले बताएका छन्। दुर्गम भएका कारण बाढीग्रस्त क्षेत्रमा राहत सामग्री पुर्याउन चुनौती रहेको अफगानिस्तानका सरकारी अधिकारीले बताएका छन्।
अब खेल खबर। टोकियो ओलम्पिकमा अहिले नेपालकी एथलेटिक्स खेलाडी सरस्वती चौधरीले प्रतिस्पर्धा गर्दैछिन्। 100 मिटर दौड़मा प्रतिस्पर्धा गर्दै गरेकी सरस्वती दोस्रो हिटमा छिन्। टोकियो ओलम्पिकमा नेपालबाट सहभागी भएका 5 मध्ये 4 जनाले खेलिसकेका छन्। टोकियो ओलम्पिकमा अहिलेसम्म 15 स्वर्ण सहित 31 पदक जितेर चीन शीर्ष स्थानमा छ। यस्तै खेलकै अर्को प्रसंगमा घरेलु टिम श्रीलंकाले भारतसँगको 3 खेलको टी20 क्रिकेट श्रृंखला जितेको छ। कोलम्बोमा भएको तेस्रो तथा अन्तिम खेलमा भारतलाई 7 विकेटले हराउँदै श्रीलंकाले श्रृंखला 2-1ले आफ्नो बनाएको हो।
कायाकैरनमा अब पालो आयो उखानको।
भोको पेटलाई तातो खीर।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
अदालतमा मुद्दाको पेशी तोक्ने समयदेखि नै चलखेल शुरू हुने सर्वोच्चकै अध्ययनको निष्कर्ष। एकै व्यक्तिले मुद्दाको पेशी तोक्दा बिचौलिया खेल्ने मौका पाएको भन्दै सुधार गर्न सुझाव।
उद्योगीले बजारमा गुणस्तरहीन खाद्य सामग्री बिक्री वितरण गरी उपभोक्ताको स्वास्थ्यमा खेलबाड, मूल्यसँगै तौलमा पनि ठगिए उखु किसान, भदौ 5 सम्म सबै भुक्तानी गर्न अल्टिमेटम।
कोरोना संक्रमण बढ्दै जाँदा वैदेशिक रोजगारीमा असर, मलेसियाको रोजगारी अझै बन्द। गन्तव्य देशले तोकेका मापदण्ड पालना गर्न नसक्दा माग अनुसार श्रमिक जान पाएनन्।
अफगानिस्तानमा बाढीमा परी 60 जनाको ज्यान गयो, कैयौं बेपत्ता, बाढीग्रस्त क्षेत्रमा राहत सामग्री पुर्याउन चुनौती।
र टोकियो ओलम्पिकमा नेपालकी एथलेटिक्स खेलाड़ी सरस्वती चौधरीले खेल्दै भारतसँगको 3 खेलको टी20 क्रिकेट श्रृंखला श्रीलंकालाई।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्धरले बनाउनु भएको कार्टुन लिएका छौं। गठबन्धन दलमा मन्त्रीको लागि पहिलेदेखि नै खुट्टा उचालेर बसेका नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। केही दिनअघि माओवादी अध्यक्ष प्रचण्डले आफ्नो पार्टीका भएभरका सबै सांसद मन्त्री बन्न खोज्दा आफू तनावमा रहेको बताउनु भएको थियो। यहाँ कार्टुनमा माओवादीको पार्टी कार्यालयभित्र प्रचण्ड हुनुहुन्छ। बाहिरबाट नेताहरूको ताती आउन लागेको देखेपछि उहाँ हत्तपत्त टेबल मुनि लुकेर बस्नु भएको छ। ढोकामा सहयोगीले रोक्दा रोक्दै नेताहरूको हुल लय मिलाउँदै भित्र पस्न बल गर्दैछ अनि उनीहरू एक स्वरमा लय मिलाउँदैछन्, हामीलाई पनि मायाले हेर प्रचण्ड, हामीलाई पनि मन्त्री चाहियो प्रचण्ड। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।